जन्म चाहिँ कहाँ हो हजुरको?
मेरो ताप्लेजुङ हो,
ताप्लेजुङ। अहिले कुन हो, गाउँपालिका हो कि नगरपालिका?
अहिले चाहिँ नगरपालिका हो, ताप्लेजुङ नगरपालिका 7 भित्र पर्छ।
ताप्लेजुङ नगरपालिकै?
ए फुङलिङ नगरपालिका
पुङलिङ नगरपालिका। पूर्वेली चिजहरूसँग धेरै चिजसँग कनेक्टेड हुनुहुन्छ है तपाईँ?
छु।
मतलब घर त्यहाँ भयो, ताप्लेजुङ भयो, तर तपाईँले त्यहाँको धेरै चिजहरू चाहिँ क्यारी गरिरहेको मैले फिल पाउँछु कि आफैले आफ्नो आफ्नो क्षेत्रको चाहिँ।
अब माया लाग्छ नि त धेरै, आफू जन्मेको ठाउँ प्यारो लाग्छ, माया लाग्छ होइन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, प्यारै लाग्छ। त्यही भएर पनि अब त्यहाँ तपाईँले भनेको बुझेँ मैले। म आफ्नो जोकहरूमा पनि मेरो जिल्लाको, मेरो ठाउँको पर्यटकीय स्थलहरूको नाम लिइराखेको हुन्छु होइन। कता कता चाहिँ जे होस् युज गर्न मिल्छ, कता चाहिँ अटाउन मिल्छ, त्यो लिउँ भन्ने नै लाग्छ होइन। मेरो क्षेत्रको, मेरो जिल्लाको पब्लिसिटी भयो भने मेरो जिल्लामा चाहिँ धेरै पर्यटकहरू जानुहुन्छ अनि जिल्लावासीहरूलाई होइन आम्दानीमा राहत पुग्छ होइन, हाम्रो जिल्ला धनी हुन्छ, हाम्रो जिल्लाको मान्छेहरू धनी हुन्छन् भन्ने पनि लाग्छ। अनि मेरो जिल्लामा के के छ सब चिजहरू विश्व दुनियाँले थाहा पाउँछ, त्यहाँको पर्यटकीय स्थलदेखि लिएर त्यहाँका धार्मिक पौराणिक सबै चिजहरू। त्यो भएर पनि आफ्नो जिल्लाको लागि म जस अटाउन सक्नेसम्म, लिन मिल्नेसम्म लिइरहेको हुन्छु, प्रयास चाहिँ गरिरहेको हुन्छु।
प्रयास चाहिँ गरेर। बाल्यकाल कस्तो थियो?
बाल्यकाल कति वर्षदेखि हुँदो थाहा पाएसम्मको रमाइलो थियो, बाल्यकाल रमाइलो लाग्छ।
एकदम थाहा पाएसम्मको
गाउँमा जन्मे, मजा आउँछ सम्झिँदा।
स्वभाव कस्तो थियो?
स्वभाव भनेको खोइ कस्तो थियो भने म त
अलि चकचके कि अलि साइलेन्ट टाइपको कि?
त्यस्तो साइलेन्ट पनि होइन, चकचके पनि होइन, ज्ञानी नै थिएँ खासमा। बाल्यकाल त 10 क्लासभन्दा मुनि त ज्ञानी नै थिएँ।
पढाइ चाहिँ कस्तो थियो?
पढाइ चाहिँ मेरो सधैँ सेकेन्ड डिभिजन हो, अलवेज।
अलवेज। एसएलसी पनि
एसएलसी पनि, एसएलसीमा त इङ्ग्लिसै तपाईँको मैले कम्पार्टमा पास गरेको।
कम्पार्ट।
+2 पनि तपाईँको इङ्ग्लिसै लागेको। मैले +2 दुईचोटि पढेको। पढाइमा म राम्रो विद्यार्थी होइन, एसएलसीभन्दा मुनि पनि भने नि म सेकेन्ड डिभिजनको मार्क्स ल्याएर पास गर्ने विद्यार्थी हो। एसएलसी दिइसकेपछि म कलेज पढेँ म्यानेजमेन्ट। 11मा 2टा, 12मा 3टा दाग लागेको म्यानेजमेन्ट होइन। अनि मैले छोडिदिएँ चट्टकै। अनि फेरि त्यस पछाडि काठमाडौँ आएँ मैले, अनि सब्जेक्टै चेन्ज गरेँ क्या, ह्युम्यानिटिज पढ्नुपर्ने रहेछ भनेर। अनि म्यानेजमेन्ट गाह्रो लागेर अनि अब सजिलो सजिलो सब्जेक्टहरू लाग्यो, आफू रेडियोमा काम गर्ने होइन। अनि त्यतै अब जर्नलिजम लिन पाइयो होइन, नेपाली सजिलै हुन्छ, मार्केटिङहरू। अनि जस मैले कुन कुन सब्जेक्ट ठ्याक्कै बिर्सेँ जस्तो लाग्यो।
जस्तो ह्युम्यानिटिजमा गर्नुभयो +2।
ह्युम्यानिटिजमा +2 गरेको, जर्नलिजम चाहिँ थियो, मार्केटिङ चाहिँ थिएन जस्तो लाग्यो। मार्केटिङ चाहिँ पहिला म्यानेजमेन्टमा थियो जस्तो लाग्यो होइन।
म्यानेजमेन्टमा थियो होला, जर्नलिजममा तपाईँ यता आउँदैन।
अनि +2 चाहिँ फेरि रुरल डेभलपमेन्टमा होइन, सोसियोलोजी रुरल डेभलपमेन्ट थियो, सोसल स्टडी पनि थियो।
ए ओके।
तर फेरि +2मा फेरि इङ्ग्लिस लागेको क्या। इङ्ग्लिसले चाहिँ मलाई छोड्यो नि, बोक्रै उकायो मेरो, इङ्ग्लिसमा कमजोरी नै हो। अनि त्यस पछाडि त अब इङ्ग्लिस लागेन भनौँ, +2मा नि इङ्ग्लिस, एसएलसीमा नि इङ्ग्लिस।
तर काठमाडौँ आउनुको रिजन चाहिँ के थियो?
कलाकार बन्न सीताराम दाई जस्तो हुन मन थियो क्या। धुर्मुसबाट प्रेरित हो खासमा यो विषयमा चाहिँ। दाइले गर्नुभएको जति क्यारेक्टरहरू थियो नि त्यो सबैको क्यारिकेचर गर्दै हिँड्थ्यौँ हामी स्टेजमा, जहाँ जहाँ प्रोग्राम हुन्छ त्यहाँ सबै गर्छु जस्तो लाग्थ्यो। सीताराम दाइले गरेको देखियो, अनि मेरी बासे हेरिहालियो होइन। मेरी बासेको त अब दोहोऱ्याइ तेरै हेरियो, कति मजा आउँथ्यो, कति मजा, कुरै नगर्नु। माग्ने बुढा र धुर्मुस भएपछि दिनै रमाइलो, ठाउँै रमाइलो, सबै रमाइलो हुन्थ्यो हेर्नु। अनि अब जिरे खोर्सानी, तितो सत्य, झ्याइकुटी झ्याइ होइन, मेरी बासे हेर्दै आयो। पछि अलिकति +2 पढ्न थालेपछि मनोज गजुरेल सरलाई पनि चिन्न थालेँ, हाम्रै जिल्लाको हुनुहुँदो रहेछ। तर अलिकति अगाडि भेट गराइदिनु भयो हाम्रो रेडियोको हाम्रो अध्यक्ष रमेश बराल सरले। मनोज गजुरेल सरलाई पनि फलो गर्न थालेँ। अनि मलाई उहाँले धेरै हेल्प गर्नुभयो। काठमाडौँसम्म आउनुको कारण मनोज गजुरेलको साथ पाउँछ भनेर पनि हो, घरबाट पठाउनु भएको। मलाई त रेडियोले धेरै हेल्प गरेको यो विषयमा चाहिँ। जस्तो मेरो घरको डिसिजन भन्दा पनि मेरो कलाकारिता बन्ने डिसिजन हो, तर मलाई पूर्ण रूपले हेल्प गर्ने भनेको चाहिँ मेरो रेडियो तमर परिवारले हो कि। रेडियो तमर चाहिँ ताप्लेजुङ जिल्लाको पहिलो सामुदायिक रेडियो हो।
यसको अध्यक्ष रमेश बराल सर हुनुहुन्छ, उपाध्यक्ष पासाङ शेर्पा सर हुनुहुन्छ। उहाँहरू दुईजनाले टिममा कुरा गरेर मलाई चाहिँ ताप्लेजुङदेखि काठमाडौँसम्म बोलाउनलाई यहाँ चाबेलमा स्टुडियो खोलिदिनु भएको थियो। अनि म त्यहाँ बसेर काम गर्थेँ। अब केही न केही त काम गर्नु पऱ्यो नि त काठमाडौँ आउने बित्तिकै।
स्टुडियो के हो?
रेकर्डिङ स्टुडियो, तपाईँको विज्ञापनदेखि लिएर प्रोग्राम सोग्राम सबै चाहिँ स्टुडियोमा रेकर्ड हुन्थ्यो।
ए ओके,
त्यहाँ चाहिँ मैले प्राविधिकको काम पनि आफै गर्नु पर्थ्यो, फेडर तान्नेदेखि बटार्ने सबै आफै, र इभन प्रोग्राम बनाउने काम पनि होइन।
सबै आफै।
मैले चाहिँ एडोब एडिसन चलाएको। रेडियोमा काम गर्नेहरूलाई चाहिँ थाहा भइहाल्छ, यो दुईवटा सफ्टवेयर छ, दुईवटा सफ्टवेयर त्यति बेला चलाइन्थ्यो, अब अहिले चाहिँ कुन चलाइन्छ थाहा छैन। एडोब एडिसन र कुल एडिट भन्ने हुन्छ। मैले बढी चाहिँ यहाँको एडोब एडिसन सफ्टवेयर चलाएर जस भन्न खोजेको चाहिँ मैले आफै सम्पादन पनि गर्थेँ, प्रोग्राम पनि आफै बनाउँथेँ। मैले त्यहाँ अफिसमा बस्दाखेरि खानासाना पकाउने, सरसफाइ गर्ने होइन, स्टुडियोमा टक्कसँगले रेकर्डिङ गरिदिने, आफ्नो प्रोग्राम पनि रेकर्ड गर्ने, अनि आफ्नो प्रोग्राम मिक्सिङ पनि गर्ने, फाइनल बनाएर पठाउने, सबै काम मैले हेर्थेँ।
One man army.
सबै कामहरू हेर्थेँ। यो अवसर जुटाइदिनु भएको चाहिँ रेडियो तमर परिवारले हो क्या। म नत्र त ताप्लेजुङबाट आउने बित्तिकै तपाईँको कोठा लिएर बस्नु पर्थ्यो, कोहीसँग रुम सेयर गरेर
कहाँ बस्ने नै समस्या हुन्थ्यो नि आएर।
होइन, एउटा बस्नलाई कति गाह्रो हुन्छ नि फेरि होइन। त्यो भएर
फर्स्ट स्टेप त मान्छेको त्यही नै हो नि काठमाडौँ आउनु।
चाबेलमा स्टुडियो थियो क्या हाम्रो रेडियो तमरको, त्यहीँ बस्थेँ, त्यहीँ खान्थेँ, त्यहीँ सुत्थेँ, त्यहीँ काम गर्थेँ। अनि त्यहीँ काम गर्दा गर्दै अब मनोज गजुरेल सरसँग त्यहीँ काम गरेँ। रेडियो नेपालमा मनोज सरले प्रोग्राम रेकर्ड गर्नुहुन्थ्यो होइन, त्यहाँ आर्टिस्ट चाहिन्थ्यो, त्यहाँ पनि म हुन्थेँ। अनि त्यो कार्यक्रमहरू पनि फाइनल बनाएर पठाउँथेँ। अनि बिस्तारै बिस्तारै मनोज सरले पनि धेरै हेल्प गर्नुभयो होइन। गाई जात्रातिर पनि गइयो मनोज सर भएकै कारणले। अनि गर्दा गर्दै गर्दा गर्दै यस्तो अब च्याम्पियन आयो, आइयो, चलिरहेछ।
जस्तो धेरै धेरै मान्छेले हेर्दा चाहिँ अहिले पनि हजुरले लगभग 4-5 मिनटमा ओभरअल भन्नुभयो नि त, रेडियो तमोरबाट कमेडी च्याम्पियनसम्ममा आउनु होइन, ओभरअल कति वर्ष लाग्यो त्यहाँ पुग्नलाई?
यो क्षेत्रमा आउनको लागि अब यो एसएलसी पछिदेखि चाहिँ हो अलिक सक्रिय रूपमा हिँडेको म होइन। त्यो भएर अब
वर्षको हिसाबले कति वर्ष भयो?
अहिलेसम्म
होइन, कमेडी च्याम्पियन हुनेसम्म
च्याम्पियन हुनेसम्म, च्याम्पियन त आजभन्दा 5 वर्ष अगाडि भइयो भनेपछि 10-12 वर्ष।
12 वर्ष।
10-12
लाइफमा यो जर्नी छ नि, रेडियोले कलाकार बन्न तपाईँलाई काठमाडौँ जान प्रेरित गर्नु, तपाईँ काठमाडौँ आउनु, एभ्री मोमेन्ट चाहिँ त्यही चिजको लागि स्ट्रगल गर्नु गर्नु, तर अल्टिमेटली मान्छेले भारतमणि भनेर त ब्लास्ट हिसाबले चिनेको त पारसको क्यारेक्टर पछि, पारस शाहको पछाडि त तपाईँले लगभग त्यहाँबाट पछाडि हेर्न परेन भन्नु मेरो हिसाबले, कि रङ हो कि राइट हो खास?
ठिकै हो।
एकदम ठिकै हो नि त होइन।
तपाईँहरूको बुझाइ नै त्यो मेरो मैले गरेको काम नै तपाईँहरूको बुझाइ हो खासमा होइन।
एकदमै धेरै मान्छेले नोटिस गरेको चाहिँ त्यो थिएन, त्यो रह्यो नि त।
हो
अनि मतलब त्यो टाइमसम्म कलाकारिता नहुने रहेछ, जाउँ गाउँै जाउँ अथवा विदेश जाउँ अथवा ट्र्याकै चेन्ज गरौँ, यहाँ दुःख नगरौँ भन्ने चाहिँ कतिचोटि फिल भयो?
त्यो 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 धेरैचोटि हुन्छ क्या। त्यो कस्तो भने आधार भेटिँदैन नि त, फिक्स चाहिँ केही राम्रो भइहाल्छ, फिक्स दर्शकले चिन्ने बनिहालिन्छ भन्ने आधार भेटिँदैन नि त बेला बेला। अनि त्यति बेला निराश भइन्छ। निराश भइसकेपछि त अब के के आउँछ आउँछ नि दिमागमा होइन सोचहरू। तर अब तपाईँको निराश हुँदा पनि आफूलाई सम्हालिनु पर्ने रहेछ भन्ने लाग्छ अहिले बुझ्दाखेरि चाहिँ। त्यति बेला मेरो पनि प्लानिङ भइसकेको थियो, लगभग म विदेश जान्छु होला भन्ने प्लानिङ भइरहेको थियो। कुन देश जान्छु जान चाहिँ, जस म विदेश चाहिँ जान्छु, यहाँ चाहिँ म बस्दिनँ। यहाँ बस्यो भने मलाई अब कलाकारिता गर्न मन लाग्छ होइन, यहाँ मेरो लागि स्पेस छैन, अहिलेसम्म नभएको भोलि कसरी हुन्छ भन्ने चिजहरू त मैले धेरैचोटि सोचेको होइन। अब तर म सम्हालिएँ भनौँ न बिस्तारै। यो च्याम्पियन पनि मेरो लागि अब भएर आइदियो क्या, एउटा टर्निङ पोइन्ट जस्तै भएर आइदियो।
टर्निङ पोइन्ट।
च्याम्पियनले गर्दै धेरै दर्शकहरूले चिन्नुभयो। च्याम्पियन नभएको भए पनि म विदेश हुन्थेँ कि चाहिँ अहिलेसम्म स्ट्रगल गरिरहेको हुन्थेँ, दुइटामा एउटै हुन त।
विदेश त अहिले नै गइयो, तर फरक फरक उद्देश्यले गइयो नि त होइन।
पहिला अब जस दुःख गर्ने काम गर्ने हिसाबले सोचिरहेको थिएँ, अहिले यो हाम्रो काम पनि दुःखैको काम हो, सबैलाई आफ्नो काम दुःखै लाग्छ।
होइन?
घर छिटो फर्किन पाइन्छ।
घर छिटो पढ्न पाइन्छ, आफ्नो चोइस अनुसार पाइन्छ।
ओभरअल यो जर्नीमा चाहिँ एकदम सेटिस्फाइड नै हुनुहुन्छ है?
एकदम।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.